लाइक कमेन्ट सब्सक्राइब गरिदिनु, मिनी भलग दाइ खोजेर हेरिदिनु प्रियङ्का मल्ललाई।
चाहिँ यहाँ रामडाँडा आथिम आठ नास्ता लिएर डाँडातिर जान्छौँ। हामी चाहिँ यहाँ बिचमा आइसकेको छौँ, तर मौसम धोकाटिन लागिसकेको छ। यस्तो चाहिँ म चाहिँ कति भएछ नआएको, यस्तो बनाउनु भएको रहेछ। हेलो साथीहरू, नमस्ते दर्शन सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। भन्दै हामी चाहिँ आज कहाँ जान लाग्छौँ भन्दा थमेल टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला भन्दै अब चाहिँ हामी निस्किन्छौँ भन्दै म बहिनीहरू जाने हो। साथीहरू मलाई देख्न सक्नुहुन्छ, म यहाँ रुमाल बाँधेको छु, तर यहाँ सबैलाई नबान भन्नुभएको, तर अलिक घाम हुन्छ भने मात्र बाँधेको है त। भन्दै अब हामी एकछिनमा निस्किन्छौँ ल। बाइक बाई होइन, लास्टसम्म हेरेर सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। मम्मी चाहिँ यहाँ काम गर्छ। खै खै यता आएर देखाउ न यता।
आबी यो त हले त रहेछ।
ल गाइजहरू खाने हो भन न, यसले बोक्रे खाए है, दाइ चाहिँ होला सन्दीपले खान्छ कसरी। ल यता भन्नु त के भन्ने, के शब्द जाओस् छिटो।
बेसार काटेको छोरी पर्यो मिनी भलकवाली, म पर्यो काम गर्नेवाली। बेसार काटेर यसो बेसार बनाऊँ कि भनेर हजुर। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु, सब्सक्राइब।
के ल बल्ल जाने है साथीहरू। यता पनि यहाँ अन्टी हुनुहुन्छ, अन्टीको केही शब्द जाओस् न त छिटो।
मेरो केही छैन, मेरो दिमाग खराब नभए सन्चो छैन।
यहाँ यो राम्रो भन्नु न, यहाँ जसले पनि नराम्रो भन्छ भन्नु न,
भर्के म कहिले नराम्रो भनेको छैन तेरो लागि।
यहाँ भन्नु नि त।
मलाई देखा।
किन
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु, मिनी भलग दाइ खोजेर हेरिदिनु प्रियङ्का मल्ललाई रे लैसा ला ला।
यति भनेपछि त ओहो छिम म त्यस्तो मागिहाल्नु। हजुर ए हो, यति भनेपछि त सबैजनाले हेरिदिनु होला साथीहरू। के शब्द जाओस्
ल सबैजना लाइक कमेन्ट गरिदिनु होला, धन्यवाद।
ल। यता मुवाले पनि ल भने नि ल भन्न छिटो।
अया के भन्ने? ए लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला प्रियङ्का मल्ल ठकुरीलाई।
ठिकै ल भन्दै अब चाहिँ हामी लाग्छौँ ल।
हेलो गाइजहरू, मेरो बहिनीको युट्युब च्यानलमा सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है त।
युट्युब च्यानल सेयर है त।
धन्यवाद।
यतिको जान्नु भएको रहेछ है। ल है त, अब चाहिँ हामी लाग्यौँ साथीहरू। गर्मी भयो, घाम भयो के, छाता लिएर आइज न साथीहरू। हामी चाहिँ यहाँ उसमा आयौँ, आधी बाटो, आधी बाटो कहाँ, आधीको अझ आधी ओ उहाँ राम्रो ऊ त्यो डाँडामा ऊ नि। हामी चाहिँ भर्खर आयौँ, हामी दुईजना मात्रै हो। यो मेरो रुमाल चाहिँ यहीँ छ। घाम चर्किरहेको, कति काली हाँडी देखिएछ मलाई त। यस्तो भयो कि घामले यो बेला पनि लास्टै पोल्यो। मैले कपडा नलिएर आएको साथीहरू, कपडा लिएर आएन। अनि त्यसपछि भाइको कपडा लाएर हिँडेको हो है त। अनि अब चाहिँ हामी माथि डाँडा पुगेपछि देखाउँछु, सबैजनाले लास्टसम्म हेरिदिनु होला भन्न चाहन्छु। कृपया सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। अन्त अब चाहिँ म डाँडामा पुगेपछि देखाउँछु। यस्तो घाम छ कि साथीहरू, हेर्नु होला है त। चाहिँ यहाँ रामडाँडा आथिम भन्नाले ठ्याक्क आएर फेरि त्यहाँ पसलमा हिँडेको, त्यहाँ खानेकुरा लिन चाहिँ हामी चाहिँ यो बाटो आएको, यता तलतिरबाट, त्यो भएर लिन पाएन। कति हाँडी देखिएछ साथीहरू है त। अब हामी त्यहाँ नास्ता लिएर डाँडातिर जान्छौँ। चाहिँ खानेकुरा लिएर पनि हिँडिसकेको छ त्यहाँ त है त। हामी चाहिँ यहाँबाट लाग्यौँ, हामी दुईजना मात्रै चिलपारामा साथीहरू। अब हामी उहाँ गएर यस्तो गेम खेलिन्छ कि भन्ने छ, तर हेरौँ के कस्तो हुन्छ। पानी पर्न लाग्थ्यो, अब फेरि यस्तो भइसक्यो है त। भन्दै हामी चाहिँ अब उहाँ डाँडा पुगेपछि देखाउँछु, हाम्रो खानेकुरा दिन सक्नुहुन्छ चत्तपारामा है त। साथीहरू आज चाहिँ रामडाँडामा कति मान्छे आएर रहेछ देख्न सक्नुहुन्छ। यहाँ माथि कति धेरै हुनुहुन्छ। हामी त त्यहाँ खास जाने, तर हामी त्यहाँ जाँदैनौँ। हामी त डाँडाबाट अलि मुनि यस्तै पर्छ्यालयमा गएर बस्छौँ, के हुन्छ है त। है त यता हेर्न कस्तो भइरहेछ,
रमाइलो।
अलिक घर जाने कति बेला यार, पानी पर्ने त बर्बाद हुन्छ।
पानी पर्ला जस्तो भइदियो। साथीहरू, यहाँ चाहिँ अब घन्टी बजाउनु पर्ने हुन्छ हाम्रो मन्दिरमा आएपछि। अब घन्टी नबजाइकन जाने कुरो भएन, घन्टी त बजाउनु पर्यो। कस्तो नराम्रो देखेछ यार, कसरी त यो उस निकाल्नुपर्छ कि कभर, किनभने यहाँ ल्यास हालेको छ, त्यही भएर। ल बहिनी, अन्त हामी चाहिँ मान्छेहरू चाहिँ शर्माउँछ, के भन्नु छ र। हामी चाहिँ यहाँ बिचमा आइसकेको छौँ, तर मौसमले धोका दिन लागिसकेको छ। यस्तो कालो निलो भइसकेको छ, तर हामी मौसमलाई साइड लगाएर ऊ त्यहाँ इग्नोर गरेर त्यहाँ जाँदैछौँ है त। मौसम साथ नै हजुरहरूले साथ दिनु होला भन्दै है त, है त।
हस्, भन्नु न।
यहाँ चाहिँ यस्तो राम्रो बनाएको रहेछ साथीहरू। हामी चाहिँ, म चाहिँ कति भएछ नआएको, अहिले आयौँ। यस्तो रहेछ ठाउँ चाहिँ मतलब यस्तो बनाउनु भएको रहेछ। त्यहाँ मान्छे अलिअलि रहेछ, त्यहाँ ऊ त्यो तल मान्छे छ। म चाहिँ सल्लाह घाट नआएको कति धेर भएको, तर मौसम राम्रो भयो भने जाने सोच थियो, तर प्लानै चौपट गाइजहरू। मलाई यहाँ देखाउन मिलेको छैन थिएन, देखाउन नमिल्ने के भन्दा हामी जस्तो देखाइन्छौँ, कस्तो देखेछौँ भने मलाई यस्तो छिछि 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 गु जस्तो देखियो के। हावा चाहिँ यस्तै खोजेको हो। यस्तो राम्रो हरियाली रहेछ साथीहरू, यहाँ डाँडामा देख्न सक्नुहुन्छ, यस्तो हरियाली उस भएको कि हजुर आउनु होला, एकदम राम्रो छ मौसम चाहिँ। मौसम राम्रो छ भने यहाँको डाँडा काँडा। अनि मौसम चाहिँ अलिअलि चाहिँ औ हेरेर आउनुपर्छ। पानी पर्ला जस्तो मात्रै भए पर्छ, बेलुका पर्छ, सधैँ पर्छ, बिहान पनि पर्छ घरिघरि है त भन्दै अब हामी त्यहाँ अन्त गएपछि देखाउँछौँ। अनि हामीले चाहिँ यहाँ खानेकुरा ल्याएको छौँ कि यहाँ, अनि त्यही खानेकुराको यस्तो यस्तो गरेर गेम, हामी दुईजना गेम खेलेर खाना भनेर लिएर आएको। अब पानी पऱ्यो एउटा थोपा।
कहाँ पऱ्यो?
मलाई पऱ्यो के गालामा है त। यहाँ हात पाटियो। ल बाई।
हेलो साथीहरू, हामी चाहिँ यहाँ यस्तो के भन्छ अरे भिडियो बनाउनु पाएन, किनभने त्यहाँ मान्छे नै मान्छे हुनुहुन्थ्यो। अनि हामी चाहिँ यता तल आएर खायौँ। अन्त यहाँ पछाडि ब्याकग्राउन्ड साउन्ड सुन्न सक्नुहुन्छ, यहाँ इग्नोर गरिदिनु होला। म चाहिँ यति हाँसेको थिएँ, यति हाँसेको थिएँ, तर किन म भन्दिनँ भन्ने। अनि हामीले चाहिँ सबै फोटोसोटो खिचेर पनि त्यहाँ बसिसकेको थियौँ, बस्नु भने फोटो खिचेर बसेको थियौँ, तर मैले भ्यू चाहिँ साह्रै देखाएन साथीहरू।
यहाँ चाहिँ हामी राम्रो घुमाएको थियौँ, तर यहाँ पानी परेको अवस्था, यहाँ चाहिँ पानी परेर हामी यहाँ प्रतीक्षालयमा बसेछौँ। हामी चाहिँ यहाँ खाना पनि भ्याइएको छैन है त। अब चाहिँ हामी एकछिनमा जान्छौँ, घरबाट फोन आइसक्यो है त। पानी बिसायो, अब चाहिँ हामी घरतिर लाग्दिएको ल। चल्दिएको ल। खानेकुरा भ्याइयो, भ्याइयो छैन अझै। चल्दिएको ल। कस्तो मिठो मान्छे यार। राम्रो आउनु होला हावा खान गर्मी महिनामा। हामी चाहिँ दुई बोतल पानी भ्यायौँ, तर फेरि तिर्खा लाग्यो। म उल्टी हिँड्छु है। हेर्नु, यहाँदेखि न देख्न सक्नुहुन्छ। यस्तो यो चाहिँ खत्री छिए। बाई साथीहरू, अब चाहिँ हामी माथि उस पुग्ने बेलामा देखाउँछु। त्यहाँ पिङपाङ खेल्ने छ, तर यो पानी बिसायो, अब हामी खुसी छौँ भन्दै अब हामी चल्दिएको ल। ल ल, छ्या कस्तो देखेको। पानी पर्यो। ओ मेरो कपालले जुरे लागेको जस्तै भयो। हामी चाहिँ यहाँ आयौँ। ओ के उडेको कपाल देख्न सक्नुहुन्छ, पानी पर्यो, असिना झऱ्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो। अब हामी जान्छौँ ल, पानी पर्यो। हामी चाहिँ फर्किसकेको छौँ। मेरो मोबाइलमा चाहिँ चार्ज छैन। हाम्रो भ्लग चाहिँ यति नै हुनसक्छ, भयो होला साथीहरू भन्दै सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि यहाँ पानी पर्न लाग्छ फेरि, अब हामी दौड्नु पर्ने हुन्छ भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म कतिचोटि भने, लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्दै अब अर्को भ्लगमा भेटौँला। बाई बाई साथीहरू।